Hello everyone, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। कस्तो हुँदैछ तपाईहरुको एसईई को तयारी? एक्जाममा प्र्याक्टिस गर्ने टाइम चाहिँ बढ्यो है पक्कै पनि। कोरोनाले गर्दाखेरि एक्जाम चाहिँ सर्यो तपाईहरुको, थाहा छ मलाई। एक्जाम सर्यो भन्नुको अर्थ चाहिँ एक्जाम प्र्याक्टिस गर्ने टाइम अझै बढ्यो हो है, फेरि अन्यथा खेल्ने डुल्ने टाइम बढ्यो भन्ने नसोच्नु, एक्जाममा पढ्ने टाइम चाहिँ बढ्यो भन्ने सोचेर पढ्नु पर्यो है। अनि तयारी पुगेको छैन तपाईहरुको, थाहा छ मलाई है, तयारी पुगेको छैन। त्यसैले हामीले चाहिँ तपाईहरुलाई मजाले अब तपाई कलेजमा के अरे स्कुलमा ट्युसनमा गएर त पढ्न सक्नु हुँदैन पक्कै पनि, त्यसैले हामीले चाहिँ अब तपाईहरुलाई घरमै पढाउँदैछौँ। यो कोरोनाको अवस्था मात्रै होइन, यो अघि पछि सधैँको लागि चाहिँ तपाईहरुलाई हामी घरमै बसेर पढाउँछौँ है। अबदेखि अब चाहिँ हामी घरमै बसेर भिडियो हेरेर पढ्ने यो नयाँ सिस्टम ल्याउँदैछौँ। तपाईहरु चाहिँ त्यसलाई युज गर्नु होला भन्दै आजको कन्टेन्टतिर जान चाहेँ म। अब आज चाहिँ हामी आजदेखि तपाईहरुको ग्रेड 10 को एसईई को कम्पलसरी म्याथमेटिक्स भन्ने जुन सब्जेक्ट छ नि, यसको बारेमा आजदेखि हामी पढ्न सुरु गर्छौँ। तपाईहरुले जिरो लेभलमा केही पनि आउँदै आउँदैन, थाहा नै छैन भने पनि तपाईहरुले यो भिडियो हेर्नुभयो भने मलाई थाहा छ तपाईहरुले 80 त मजाले कटाउनुहुन्छ। 80 भन्ने केही पनि होइन, भनेको ए भन्ने तपाईहरुको लागि केही पनि हुने छैन है। मजाले पढ्नेछौँ है त हामी। ल अब चाहिँ हामी सुरु गर्न पर्दाखेरि हाम्रो फर्स्ट च्याप्टरदेखि नै सुरु गर्छौँ। फर्स्ट च्याप्टर चाहिँ के रहेको छ तपाईहरुको? Sets. Let's start from sets है। सेट्सदेखि सुरु गरौँ। ल सेट्समा सुरुमा के पढ्ने त? सुरुमा फर्मुलाहरू हेर्ने हो त। फर्मुलाहरू भन्दा पनि म तपाईहरुलाई अब हल्का ब्याकग्राउन्ड तान्छु। आज हामी फर्मुलाहरू पढ्छौँ है त। ल अब के हुन्छ भन्दाखेरि सेट भनेको के हो भन्ने कुरा हुन्छ। पहिला के हो त सेट भनेको? केही चिजलाई पनि ग्रुपमा राखियो, केही चिजको लागि ग्रुपमा मिलाएर राखियो भने त्यही हो क्या सेट भनेको। सेट्स, सेट मिलाएर राखेकोलाई सेट भन्ने। अब सेम काइन्ड पनि भन्ने गरिन्छ है, एउटै खालको वस्तुहरूलाई मिलाएर राखियो भने सेट भनिन्छ भन्ने पनि चलन छ। अब यो त अब तपाईहरुले बुझिहाल्नुहुन्छ के केलाई के के भनिन्छ भन्ने कुरा। अब त्यसलाई चाहिँ हामीले सेट भनेको जस्तै एक्जाम्पल, अब यो फेरि 5 क्लासदेखि यही कुरा पढ्दै आउनु हो है भन्दा भन्दा तपाईहरुलाई दिक्क लाग्न सक्छ, तर पनि म चाहिँ भन्छु है। अब जस्तै यहाँ लेख्यो रे, के लेख्यो भन्दाखेरि जस्तै हिमालहरूको नाम लेख्यो रे। ल माछापुच्छ्रे, अन्नपूर्ण, अपी, गणेश, एभरेस्ट, गौरीशङ्कर। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ यो गिभन कुराहरू जुन जुन छ नि, जस्तै यहाँनिर लेखेको यो माछापुच्छ्रे भनेको अन्नपूर्ण, अपी, गणेश, एभरेस्ट, गौरीशङ्कर, यिनीहरू भनेको के थियो त? यिनीहरू भनेको हिमालको नाम थियो। हिमालको नामहरूलाई हामीले एउटा ग्रुपमा लेख्यौँ नि त, नेपालको हिमालहरू भनेर ग्रुपमा लेख्यौँ नि त। हो, यही बक्सभित्रको चिजलाई हामीले सेट भनिन्छ। यो मात्रै होइन, अरू पनि इक्जाम्पल दिन सकिन्छ। जस्तै अब फलफुलको नाम लेख्नु पर्दा स्याउ, सुन्तला, किवी, आँप, केरा, यसरी हामीले लेखियो भने यो पनि के हुन्छ त? एउटा सेट नै हुन्छ है। कसरी त? यहाँनिर फलफुलहरूको नाम राखिएको छ है, यो गोलोभित्र फलफुलहरू राखिएको छ। यही फलफुललाई हामीले के भन्छौँ? एउटा फलफुलको समूह हो नि त यो त, फलफुलहरू सबैलाई मिलाएर राखिएको हो नि त। हो, यसलाई चाहिँ हामीले सेट भन्छौँ। जस्तै अब तपाईहरुको एउटा के छ भन्दाखेरि यो प्रसाद राखेको, ल पूजा गरेपछि प्रसाद राखेको एउटा टपरी छ मानिलिउँ, यस्तो खालको एउटा टपरी छ अरे। फेरि यो सालको पातको टपरी हो है, सल्लाहको पातको टपरी होइन है। किन त?
सल्लाहको पातको टपरी हुँदैन, सालको पातको मात्रै टपरी हुन्छ। ल, सालको पातको एउटा टपरी छ अरे। यो टपरीमा चाहिँ यहाँनिर यस्तरी स्याउ राखिएको छ अरे काटेर, होइन? अनि यतापट्टि चाहिँ केरा राखिएको छ अरे, काटेको केरा है। ए, यस्तरी केरा राखिएको छ। यतापट्टि अङ्गुरहरू पनि छ ल है, अङ्गुरहरू राखिएको छ है। अङ्गुर त हरियो रङको हुन्छ। ए, अङ्गुरहरू राखिएको छ है। अनि यतापट्टि चाहिँ ल केरा पनि पहेँलो रङको केरा, ल केरा राखिएको छ है। अनि त्यसै गरी यतापट्टि चाहिँ आँप पनि राखिएको छ, चट्ट काटेर आँप राखिएको छ। अनि नरिवल पनि राखिएको छ ल यहाँ, यस्तै नरिवलको टुक्रा यस्तो सेतो, यो नरिवल हो है, यो नरिवल, यो त स्याउ नै भइहाल्यो। यसरी राखिएको छ भने यो टपरीभित्र भएको के चिजहरू छ त, के के मात्रै छ त यो टपरीमा? फलफुलहरू मात्रै छ। भनेपछि यो टपरीभित्र भएको यति कुराहरू के भयो त? फलफुलको समूह भयो हो। अब फेरि कसैले भन्नुहुन्थ्यो होला यहाँ फलफुल नभइकन, ल मानिलिउँ यहाँनिर चाहिँ के के हुन्छ अरू, ल सुजी हलुवा पनि राखिएको थियो अरे, अथवा अरू कुनै त्यो फल प्रसाद नै तर फलफुल होइन अरू केही राखिएको थियो अरे, त्यो के हुन्छ भन्नु होला। त्यस्तो थियो भनेदेखि यो खानेकुराको सेट हुन्थ्यो, खानेकुराको समूह हुन्थ्यो। हो, सेट भनेको चाहिँ के हो त? केही चिजको पनि जेसुकै चिज हो समूहमा राखिएको छ भने तिनीहरूलाई हामीले के भन्छौँ त? सेट भन्छौँ। ल, यो थियो सेटको कुरा है। बुझ्नुभयो होला नि कुरा, सालको पातको टपरी हुने रहेछ नि, बुझ्नुभयो नि। ल, अब हामी हेर्छौँ सेटको रिप्रेजेन्टेसन। रिप्रेजेन्टेसनको कुरा गर्नुपर्दा सेटलाई हामीले सधैँ क्यापिटल लेटर्सले रिप्रेजेन्ट गरिन्छ है। अब हामीले पढ्ने बेला, अब हामीले पढ्दाखेरि त्यो बच्चा बच्चीको जस्तो के अरे फ्रुट लेखे, FRUIT fruits is equals to ब्राकेटभित्र Apple, banana, mango यस्तो लेखिँदैन। अब हामी ठुलो भइसक्यौँ, ग्रेड 10 मा पढ्छौँ यार हामी, यार इज्जत देऊ न, हेप्ने हामीलाई, हेप्ने ए बी सी डी यस्तो यस्तो भनेर लेख्छौँ। यसले चाहिँ हामीलाई सेट डिनोट गर्छ र सेटभित्रका कुराहरूलाई हामीले यसरी, यसलाई कर्ली ब्राकेट भनिन्छ, यो कर्ली ब्राकेटभित्र राखेर लेखिन्छ। कर्ली ब्राकेटभित्र भएको चिजहरू सेटभित्रको चिजहरू हुन्छ। यो भयो ए is equals to मानिलिउँ 1 2 3 4 5 भनेर एउटा सेट मान्यौँ रे हामीले। यो सेटमा के को समूह राखिएको छ त? अङ्कहरूको समूह। कतिदेखि कतिसम्म? 1 देखि 5 सम्मको अङ्कहरूको समूह भयो। अब एउटा यस्तो हुन्छ के, एन अफ ए भन्ने हुन्छ। यो एन अफ एलाई हामीले बोल्दाखेरि चाहिँ कार्डिनालिटी अफ ए भनिन्छ, तर यसले भन्न खोजेको चाहिँ number of elements in set A हो है। भनेको के रहेछ त? नम्बर अफ इलिमेन्ट्स भनेको के हो त? ए भित्र भएका इलिमेन्ट भनेको यो भित्र भएका चिजहरू, यसभित्र भएका चिजबिजहरूलाई हामीले इलिमेन्ट भनिन्छ है। अब कतिवटा चिजहरू रहेछन् त हामीसँग? यो एक पनि एउटा चिज हो, दुई पनि एउटा चिज हो, तिन पनि एउटा चिज हो, चार पनि एउटा चिज हो, पाँच पनि एउटा चिज हो। सबै चिजहरू भयो नि त। एक एउटा चिज, दुई दुईटा चिज, तिन तिनवटा चिज, चार चारवटा चिज, पाँच पाँचवटा चिज, पाँचवटा चिजहरू रहेछन् भनेपछि एन अफ ए भनेको के हुने भयो त साथीहरू भन्नुहोस् त? एन अफ ए भनेको 5 हुने भयो। किन? ए भित्र पाँचवटा चिजहरू थिए, पाँचवटा इलिमेन्टहरू थिए। हो, यसलाई हामीले कार्डिनालिटी पनि भनिन्छ। Cardinality, cardinal of a set भन्दाखेरि चाहिँ कार्डिनालिटी भन्नु पर्यो, तर बोल्दाखेरि बुझ्दाखेरि के भनेर बुझ्नु पर्यो त? यसमा भएको इलिमेन्टहरूको नम्बर हो भनेर बुझ्नु पर्यो। यति कुरा बुझ्नुभयो नि होइन? अब यति भन्ने बित्तिकै अब तपाईँहरूलाई के भन्छु भन्दाखेरि अब युनियन र इन्टरसेक्सनको कुरा गराउँछु। युनियन र इन्टरसेक्सन भन्ने हुन्छ। युनियन नामै त युनियन छ, अब यु जस्तो माथि फर्केको हुनु परेन त, पर्यो नि। अब इन्टरसेक्सन भन्छ, इन्टर हेर्नुहोस् है, INTERSECTION, इन्टरसेक्सनको लास्टमा एन आयो नि, यो एन जस्तै तल फर्केको इन्टरसेक्सन। युनियन, UNION union, युनियनमा you माथि फर्कियो नि, हो, अगाडिको र पछाडिको भन्ने याद गर्ने के। युनियनको अगाडिको यु जस्तो भएको युनियन, इन्टरसेक्सनको लास्टको एन जस्तो तल फर्केको इन्टरसेक्सन भन्ने बुझ्नु पर्यो। अब यो इन्टरसेक्सन र युनियन हुन के हुनु पर्यो त? कम्तीमा पनि दुईवटा सेट हुनु पर्यो। दुई वा दुई भन्दा के हुनु पर्यो त? बढी हुनु पर्यो है। इन्टरसेक्सन र युनियन हुनको लागि दुई वा दुईभन्दा बढी सेटहरू हुनु पर्यो। यति कुरा याद भइसके पछाडि अब कस्तो कस्तो हुन्छ इन्टरसेक्सन र युनियन भन्ने कुरा पनि गर्नु पर्यो, होइन? युनियनतिर जाऊँ है त। युनियन, अब यो युनियनको लागि चाहिँ के दिउँ भन्दाखेरि जस्तै एउटा सेट छ, म पहिला बुझाउनको लागि मात्रै गराउँछु है, यस्तो पनि नगराउँ। दुईवटा सेटहरू छन् रे, ल दुईवटा सेटहरू छन् रे। एकातिर चाहिँ के राखिएको छ भन्दा फलफुलको नाम राखिएको छ रे। ल मानिलिउँ स्याउ, अङ्गुर, आँप, केरा, किवी भनेर राखिएको छ रे। अनि यतापट्टि चाहिँ हामीले के लेख्नु पर्यो त? फलफुल भनेको यो भयो, यता तरकारी भनेर राख्छौँ। ल तरकारीतिर के के राख्ने होला? के के मनपर्छ तपाईँहरूलाई? काउली मनपर्छ? ल काउली राखिदिएँ मैले। तपाईँहरूलाई घिरौँला मन पर्दैन मलाई थाहा छ, तर म राखिदिन्छु है घिरौँला, घिरौँला। अनि ल सिमी पनि राखिदिउँ। ल अब यो दुईवटा सेट भयो। एकातिर चाहिँ हामीले तरकारी तरकारी भनेर राख्यौँ, एउटा सेट बनायौँ। एकातिर फलफुल फलफुल भनेर सेट बनायौँ। अब सेटलाई केले डिनोट गर्नुपर्छ? क्यापिटल लेटरले। फलफुललाई एफले डिनोट गरेँ मैले फलफुल भनेर, तरकारीलाई टीले डिनोट गरेँ टी भनेर। त्यसो भनेदेखि एफ युनियन भनेको के हुन्छ रे? युनियनमा यु माथि फर्केको एफयुटी भनेको के हुने भयो त? के के हुने भयो त? युनियन भनेको दुवैमा भएको, दुइटैमा, यता पनि भएको, यहाँ पनि भएको, यहाँ र यहाँ दुवैमा भएको, यहाँ पनि होला है, यो यहाँ पनि भएको, यहाँ पनि भएकोलाई हामीले के भन्छौँ त? युनियन भन्छौँ। भनेपछि एफ युनियन टी के हुने भयो त? स्याउ, पहिला यताको लेखौँ, यो भागलाई लेखौँ, स्याउ, केरा, अङ्गुर, आँप अनि बाँकी रह्यो किवी। यो भयो फलफुलको नाम। यति मात्रै लेखेर सकियो त? अब त यो त एफको मात्रै कुरा भयो, टीतिर जानु परेन हामी। टी भनेको के हो? तरकारीवाला हो। तरकारीमा के के छ? काउली, घिरौँला, सिमी हो। ल यो भनेको बल्ल हाम्रो के भयो त? एफयुटी भयो। एफयुटी भनेको उतापट्टि दुवैमा भएको, दुई वा दुई, अब जतिवटा पनि सेट दिएको छ सबैमा भएको सबै चिजलाई लेख्ने हो भने त्यो चाहिँ के हुन्छ? युनियन हुन्छ। त्यसै गरी अब इन्टरसेक्सन भन्ने हुन्छ फेरि अर्को। इन्टरसेक्सन भनेको एन जस्तो तलपट्टि फर्केको। एफएनटी भनेको के हुने भयो त? दुवैमा भएको, तर यहाँ त दुवैमा केही पनि छैन, नो। भनेपछि केही पनि नभएको सेटलाई फेरि के भन्छौँ हामीले? नल सेट भनेर भन्छौँ, अथवा पाइ पनि भन्ने चलन छ, फाइ पनि भन्ने चलन छ। नल सेटलाई हामीले यसरी डिनोट गर्छौँ है त। ल यो भयो एफ इन्टरसेक्सन टीको कुरा। अब हामी के गर्छौँ भन्दा अब यति कुरा बुझ्नुभयो, नल सेटको कुरा पनि मैले यसैमा तानेर बुझाइदिएँ। अब इन्टरसेक्सनको कुराहरू हामी एकछिन पछाडि हेर्छौँ, अब फर्मुला लेख्छौँ है त। मैले ओभरभ्यू दिएँ अलिकति, यति भएपछि जस तपाईँहरूले लेख्न पुग्छ। अब चाहिँ हामी के गर्छौँ? फर्मुलातिर जान्छौँ। अब के हुने भयो त? यो फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। N of A union B के कस्तो कन्डिसनमा भन्दाखेरि सुरुमा म के लेख्छु भन्दाखेरि ए र बी भनेको के हुन् त? दुईटा सेटहरू हुन्, दुईवटा सेटहरू हुन्। यदि यस्तो हो भनेदेखि एन अफ यो एन भनेको के हो अरे? पहिला यो भन्नुहोस् त, यो एन भनेको, यहाँको एन भनेको के हो त? यो भनेको कार्डिनालिटी हो। भनेपछि cardinality of A union B, A union B भनेको सबै हो।
सबै हो नि त। ए युनियन बी भनेको सबै हो भनेदेखि cardinality of A union B भनेको के हुन्छ? पहिला एमा भएको चिजहरूको नम्बर प्लस बीमा भएको चिजहरूको नम्बर माइनस एमा र बीमा दुवैमा भएको चिजहरू घटाउने। यो अब यसको कन्सेप्ट पनि म बुझाउँछु। यो किन गरियो भन्ने कुरा आउँछ नि त। त्यो गर्दा पर्दाखेरि सुरुमा चाहिँ हामीले ए भन्ने एउटा सेट राख्छौँ अनि बी भन्ने अर्को सेट राख्छौँ। अब हेर्नुहोस् है, यहाँनिर यो निलो भनेको ए भयो, निलो भाग भनेको ए भयो, एतिर गनियो ए। ए हामीले कहाँ ल्याएको छौँ त? एलाई हामीले यहाँ लेखिसकेको छौँ, यहाँ ए त आइसक्यो। अब यो येल्लोलाई हेर्नुहोस् है, येल्लो भाग भनेको बी भयो, यति भनेको त बी भयो। यो बीलाई फेरि हामीले कहाँनिर लेखेको छौँ त? यहाँनिर ल्याएर लेखेको छौँ। अब N of A intersection B भनेको छ, ए इन्टरसेक्सन बी भनेको फेरि कुन भाग हो त? होरी यो कालो भाग हो, यो कालो भाग हो है इन्टरसेक्सन बी भनेको। अब हेर्नुहोस् न, यहाँनिर त यो इन्टरसेक्सनको कुरा गर्नु पर्दाखेरि छ नि, यो भागमा त पहिला निलो आएर बसेको थियो, एकचोटि एउटा आइसक्यो, यति भागमा एकचोटि आइसक्यो निलो, फेरि पहेँलो पनि काउन्ट हुन्छ, दुईचोटि काउन्ट गर्न पाइयो त? पाइएन नि, एकचोटि मात्रै काउन्ट गर्ने हो नि त। हो, त्यसो भएर हामीले पहिला निलोको भागलाई पुरै काउन्ट गऱ्यौँ, यसलाई चाहिँ यति मात्रै काउन्ट गऱ्यौँ भनेको यो सरी हो, यो भाग छ नि, यो कालो भाग, यो कालो भाग त दुईचोटि काउन्ट भयो नि त, दुईचोटि काउन्ट भएको त राख्न पाइएन, त्यही भएर एकचोटि मात्रै काउन्ट गराउनुको लागि यसलाई हामीले घटाइदिएको है त। ल, यति कुरा तपाईँहरूले बुझ्नुहुन्छ मलाई थाहा छ। अब हामी जाउँ केतिर त? अब हामी अर्कोतिर जाउँ। अब यही फर्मुलालाई हामीले तलमाथि गरेर हेर्छौँ। यो फर्मुलालाई तलमाथि गर्नु भन्नुको अर्थ चाहिँ अर यो एन अफ, म एकचोटि फेरि लेख्छु, A union B is equals to n of A plus n of B minus n of A intersection B थियो नि त। अब के गरौँ भन्दा योलाई चाहिँ हामीले अल्जेब्रिक एक्सप्रेसन अनुसार यता लगाउँ, यतापट्टि तानौँ न, इक्वल्स टु भन्दा पारिपट्टि गइसकेपछि यो माइनस के हुन्छ? प्लस हुन्छ। Or n of A union B plus n of A intersection B is equals to n of A plus n of B हुने भयो। त्यस्तै भयो भने अब फेरि यो युनियनलाई, यति भागलाई हामीले के गरौँ त? यतापट्टि लगिदिउँ। अब यो फेरि इजिकल्स टु भन्दा त पारी गयो नि त, यहाँ प्लस थियो, पारी गएपछि माइनस भयो, के भयो त लास्टमा कुरो? यता यो बाँकी रह्यो, यो बाँकी भयो भनेपछि n of A intersection B is equals to n of A plus n of B minus n of A union B हुने भयो, होइन त? ल, अब हेर्नुहोस् है, यो कुरा बुझ्यौँ। अब यो दुईटा फर्मुला इन्टरसेक्सन र युनियनको थियो, यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी अर्को एउटा नयाँ कन्सेप्टतिर जान्छौँ है त। अब हामी कम्प्लिमेन्ट भन्ने एउटा हुन्छ बबाल चिज, कम्प्लिमेन्टको बारेमा कुरा गर्छौँ। कम्प्लिमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, ल कम्प्लिमेन्ट भनेको बुझाउँछु म। कम्प्लिमेन्ट अफ ए भनिलिउँ, ल मैले ए भन्ने सेट लिएँ मानौँ। त्यस्तो भनेदेखि कम्प्लिमेन्ट अफ ए भनेको चाहिँ के हो भन्दा एउटा युनिभर्सल भन्ने चिज हुन्छ कि युनिभर्सल सेट माइनस ए नै हो ए कम्प्लिमेन्ट भनेको। बुझाउनु पर्दाखेरि मानिलिउँ यो एउटा ए भन्ने सेट हो र यो भनेको ए भन्ने सेट भयो, यो चाहिँ के भित्र पर्छ त? एउटा यु भन्ने युनिभर्सल सेटभित्र ए भन्ने पर्छ। अब यो ए भनेको चाहिँ एउटा सेट हो र यो चाहिँ एउटा युनिभर्सल सेटभित्र पर्छ। युनिभर्सल सेट भनेको चाहिँ यो एकदम सब चिज इन्क्लुड हुन्छ क्या त्यहाँनिर चाहिँ। युनिभर्सल सेट भनेको चाहिँ जुनभित्र चाहिँ त्यो ए इन्क्लुड हुन्छ के, त्यो एमा भएको सबै चिज चाहिँ केमा हुन्छ त? युनिभर्सल सेटभित्र पर्छै पर्छ के। युनिभर्सल सेट भनेको सबभन्दा ठुलो चिज हो के संसारमा, युनिभर्सभन्दा ठुलो हो नि, हो त्यस्तै युनिभर्सभित्र अर्थ बस्छ नि, यो पुरै एउटा ब्रह्माण्ड यो युनिभर्स भयो भने यसको एउटा कुनामा अर्थ बस्छ नि, हो यस्तै हो के। यहाँनिर पनि यो पुरै चिज हो, यसको एउटा कुनामा यो ए बस्ने हो युनिभर्सल सेटभित्र। अब हेर्नुहोस् न, ए कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि नि, हो यो येल्लो येल्लो भाग छ नि, जहाँनिर चाहिँ ए गनिँदैन, युनिभर्सल सेटभित्र पर्छ तर ए भित्र पर्दैन के, युनिभर्सभित्र पर्छ ए तर अर्थभित्र पर्दैन भने जस्तो हो के यो युनिभर्सल सेट भनेको चाहिँ, ए के अरे ए कम्प्लिमेन्ट भनेको चाहिँ, ए कम्प्लिमेन्ट भनेको। भनेपछि अब यसलाई हामीले लेख्न पर्दाखेरि कसरी लेख्न सक्यौँ त? ए कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटभित्र पर्छ तर ए भित्र पर्दैन। ए भित्र पर्दैन भनेको माइनस भयो, युनिभर्सल सेट यो भयो, ए यो भयो, भनेपछि ए कम्प्लिमेन्ट भनेको नि you minus ए भयो, बुझ्नुभयो नि? अब यसैलाई हामीले मिलाएर लेख्दाखेरि चाहिँ के लेख्ने गरिन्छ त? N of A complement is equals to N of U plus N of A, plus होइन साथी माइनस हुन्छ है। ल एन अफ ए कुरा बुझ्नुभयो नि होइन? अब हामी के गर्छौँ भन्दा यसको फर्मुला भइसक्यो भनेदेखि अर्को हामी के गर्छौँ, एउटा नट भन्ने हुन्छ। यसलाई अहिले लेखौँ कि अलि पछि लेखौँ? पहिला यो अर्को पनि कुरा बुझाइदिन्छु। अब यस्तै यस्तै कुरा गर्दा गर्दै एउटा अर्को कुरा याद आयो कि मलाई, यो कम्प्लिमेन्टवालामा नै, यो नट भन्दा नि कम्प्लिमेन्ट र यसरी दुईवटा सेट छ अरे। यो सेट ए भयो, यो सेट बी भयो, यो युनिभर्सल सेट भयो भनेदेखि ए युनियन बी भनेको कति हो? अघि मैले भनेअनुसार ए युनियन बी भनेको कति हो त? त्यो सबै चिजलाई एमा नि भयो बीमा नि भयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ? ए युनियन बी भन्छौँ। भनेको यति र यति, यो सबै ए युनियन बी हो। यो ए युनियन बी हो भनेदेखि अब भन्नुहोस् cardinality of N of A union B भनेको कति हुने भयो त नि? यति भनेको ए युनियन बी छ। अब योभन्दा बाहिरको भाग जुन छ नि त्यसलाई अब योभन्दा बाहिरको भाग त हो नि हाम्रो बाहिरको भागलाई के भन्न पर्यो त हामीले? Complement of A union B भन्न पर्यो। यति भागलाई हामीले कम्प्लिमेन्ट भन्नु पर्यो होइन? कम्प्लिमेन्ट भन्ने बित्तिकै त फेरि के हुन्छ त? कम्प्लिमेन्ट भनेको you minus त्यही चिज हो। भनेपछि हामीले के लेख्न पाउने भयौँ त? Cardinality of U minus cardinality of त्यही चिज हो नि त, भित्रकै चिज हो नि त, यति चिज हो नि त। यति चिज भनेको के छ? ए युनियन बी। सकियो कुरा होइन त? यो भयो, यसरी यहाँ कम्प्लिमेन्ट राख्नु पर्यो, यो कुरा भयो। अब हामी हेर्छौँ, अब नटतिर लग्छु म, एउटा ओन्ली भन्ने हुन्छ के, यो कुरा बुझ्नु पर्यो। अब यस्तो पनि लेखेको देख्नुहुन्छ होला तपाईँहरूले, N not, N not be. यसलाई तल लेख्ने चाहिँ ओ लेख्छन्, तर भन्दा चाहिँ नट भन्छन् है साथीहरू, बुझ्नु पर्यो। तलपट्टि ओ जिरो यस्तै केही गोलो बनाउँछन् के अरे, नट भन्छन् यसलाई। त्यही नटको बारेमा कुरा गरौँ है त। ल अब यसमा कुरा गर्नु पर्दाखेरि ल मानिलिउँ दुईवटा सेट छ यस्तो परेको, या राम्रो बनाउने। यो दुईवटा सेट भयो भने यतापट्टिकोलाई ए भयो, यतापट्टिकोलाई बी भयो भने यो नट भनेको चाहिँ ओन्ली हो है। अब हेर यति भाग भनेको चाहिँ के हो त भन्दाखेरि यति भनेको एन ओन्ली ए भन्न खोजेको हो के, कार्डिनालिटी अफ ए को मात्रै, ए को मात्रै कार्डिनालिटी। अब यहाँनिर त यति हो, यति यो इन्टरसेक्सनवाला पोर्सन त यो बीतिर पनि गयो नि त, यति भाग त बीले पनि खाइदियो नि त। अब यो त बीतिर पनि गर्न सकिन्छ नि त यति भागलाई त। त्यसो भएदेखि ओन्ली भनेको ए मात्र, ए मात्र भनेको कति हुने भयो त? ए मात्र भनेको यो कालो पोर्सन छ नि, यतिलाई चाहिँ हामीले ए मात्र भन्नेमा चाहिँ गन्न सकिन्छ, यतिलाई ए मात्र भनेर भनिन्छ है त। अब यो भयो ए मात्र भनेको। त्यसै गरी बी मात्र भनेको चाहिँ के हो त? बी मात्र यति हो, बी मात्र भनेको। किन त यस्तो हो?
किनकि यो बिचको भाग त एले पनि खान सक्छ नि त, कहिलेकाहीँ एले पनि खाइदिन्छ नि त। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ? बी मात्र। बी मात्र भनेको के हो त? एन not be हो। अनि ए मात्र भनेको एन not ए हो। हो, यो कुरा पनि भइहाल्यो, बुझ्नुभयो होला। अब यस्तो हो भनेदेखि हामीले अब यो के गर्नुपर्ने हुन्छ भन्दा एउटा फर्मुला एउटा डेराइभ गर्नुपर्ने हुन्छ। के को फर्मुला डेराइभ गर्नुपर्ने हुन्छ त भन्दाखेरि ल हेर्नुहोस् है, अब हामीले ए युनियन बी को अघि एउटा फर्मुला लेखेको थियौँ, अब अर्को फर्मुला लेख्छौँ। अब अर्को फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि नि हेर्नुहोस् है, ए युनियन बी भनेको सुरुमा के हो? यति सबै हो। यति सबै भनेको के हो त? यो ब्राउन कलरको भाग यति भाग प्लस यो रातो भाग प्लस हो यो कलरको भाग हो, यति हो। अब यो ब्राउन कलरको भाग भनेको पहिला यो भाग भनेको के हो त? यति भाग भनेको के हो त? भर्खर भनेअनुसार N only B, N not B हो। त्यसै गरी यो रातो भाग भनेको के हो त? यति भाग भनेको के हो त? N of A intersection B. त्यसै गरी यो ब्राउन कलरको भाग भनेको के हो त? एन not ए हो। र यति सबै चिज यो हरियो जुन छ नि, यो सबै चिज भनेको त हरियो हो। यति सबै चिज भनेको त यो त हरियो हो। यति सबै त सबै हरियो भनेको के हुने भयो त? यति प्लस यति प्लस यति हुने भयो। यसलाई हामीले लेख्दाखेरि के लेख्छौँ त? Is equals to N not A plus N of A intersection B plus N not B भनेर लेख्छौँ। यो भयो है, यो फर्मुला पनि तपाईँहरूले जान्नुभयो। अब हामी के कुरा गर्छौँ भन्दाखेरि अहिलेको लागि हामीले यति नै कुराहरू गर्छौँ। आज हामीले के के को बारेमा हेऱ्यौँ त? सेटको ओभरभ्यू अनि कार्डिनालिटी अनि ओन्ली सेट, युनियन, इन्टरसेक्सन हो। ल, यतिको बारेमा हेऱ्यौँ। यो चाहिँ के को लागि थियो त? फर टु सेट्सको लागि। योभन्दा बढी सेट्सहरूको लागि अरू अरू कुराहरू चाहिँ हामी योभन्दा अर्को सिरिजमा हेर्छौँ। हामीलाई फलो गर्दै गर्नु होला, पढ्दै गर्नुहोस्। केही बुझ्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है मजाले। 9849595895 मा फोन गर्ने, मलाई यस्तो यस्तो कुरा चाहिँ आएन भन्ने, हामीले मजाले तपाईँहरूको क्वेसनहरू सल्भ गर्न सक्छौँ है। त्यही हो। अनि अब एसएलसी पास गरेपछि प्लस टू त पढ्नुहुन्छ पक्कै। प्लस टू पढ्दाखेरि नि अब पढ्ने क्लासमा पढ्ने त त्यस्तै हो, हेर्नुहोस् है, भिडियो नै हेर्ने हो, भिडियो त हेर्नुपर्छ पक्कै। अब भिडियो हेर्ने बेलामा फेरि त्यतिखेर अब नेपाल अनलाइन स्कुल खोजेर यताउता गरेर गर्नभन्दा अहिले सब्सक्राइब हानिदिनुहोस् आनन्दै। अब सब्सक्राइब कसरी हान्ने भन्ने नि त कुरा आउन सक्छ नि त। तलपट्टि सब्सक्राइब भन्ने बटन हुन्छ, थिचिदियो भने आनन्द आफै आफै आउँछ। नेपाल अनलाइन स्कुलले हालेको भिडियोहरू आइरहेको छ। 11 12मा नि कटाउनुहुन्छ तपाईँले। 11 12 पढिसकेपछि अब ब्याचलर्स पढ्नुपर्छ, ब्याचलर्सको पनि हामीले भिडियो बनाउँछौँ, त्यो पनि पढ्नुहुन्छ। ब्याचलर सकेपछि फेरि अब कतै इन्ट्रान्स प्रिपरेसन होला के बाहिर जानको लागि आइएल्स टोफेल्स गर्नु होला, त्यसको नि हामीले भिडियो बनाउँछौँ, त्यो पनि चाहियो, त्यसको लागि पनि भिडियो आउँछ। होइन ल नेपालमै बस्नुहुन्छ भने जिम्याट गर्नु होला, केही गर्नु होला मास्टर्सको प्रिपरेसन, त्यसको नि भिडियो बनाउँछौँ, त्यो पनि आउँछ हाम्रो च्यानलमा। अब यस्तै यस्तै कता कतासम्म पुग्छ कि पिएचडीसम्मै पुग्छ, सबैको भिडियो बनाउँछौँ हामीले। तपाईँहरू हेर्दै पढ्दै गर्नुहोस् बस ढुक्क है। ल सब्सक्राइब हान्नु भन्दै आजको भिडियोबाट चाहिँ हामी नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छौँ। योभन्दा अगाडि अब नेक्स्ट भिडियोमा, यो चाहिँ हाम्रो प्लेलिस्टको फर्स्ट भिडियो भयो, सेकेन्ड भिडियोमा फेरि पनि भेट्नेछौँ भन्दै बिदा माग्छु है त। पढ्दै गर्नुहोस्। जय चन्द्र सूर्य।